अहिले मलाई लगभग नेपाली भन्नुहुन्छ भने यहाँनिर मसँग नेपाली पैसै पैसा पैसै पैसा छ मेरो हातभरि, होइन।
6, 7, 8, 9, 10।
हेलो साथीहरू, welcome to my vlog सबै साथीहरूलाई, होइन। अनि साथीहरू, आज चाहिँ मैले यो विशेष भ्लग बनाउँदैछु। आज चाहिँ म पैसा लिन जाँदैछु। आज म पैसा लिन चाहिँ त्यो चाहिँ पैसा कस्तो भने काम गरेर कमाएको पैसा होइन, सेलरी पनि होइन, त्यो चाहिँ मैले गेम खेलेर कमाएको पैसा हो है। आज चाहिँ मलाई प्रोटो परेको छ। प्रोटो भन्ने कुरा धेरै साथीहरूलाई थाहा होला, कोरियामा हुने साथीहरूलाई, होइन, र थाहा नहुने साथीहरू पनि हुनुहोला। प्रोटो भनेको चाहिँ तपाईँहरूले फुटबल, होइन, यो नङ्गुहरू भयो, यागुहरू भयो, होइन, यो बेसबलहरू भयो लगायत यस्ता विभिन्न खेलहरूमा चाहिँ तपाईँले प्रेडिक्सन गरेर है, तपाईँले गेस गरेर चाहिँ यो टिमले जित्छ, यो टिमले जित्छ, यसले हार्छ भनेर तपाईँहरूले त्यहाँनिर चाहिँ पैसा राख्ने हो, होइन। र यो चाहिँ लिगली रूपमा चाहिँ तपाईँहरूले भनौँ खेल्न सक्नुहुन्छ। यो प्रोटो चाहिँ यो चाहिँ लोटो जस्तै हो। तपाईँहरूले लोटोहरू जस्तै भनौँ न बेच्ने ठाउँहरूमा चाहिँ तपाईँहरूले लोटो काट्न जहाँ जानुहुन्छ त्यस्तै यो पनि जानुपर्ने हुन्छ प्रोटो काट्ने ठाउँमा, होइन। त्यहाँनिर गएर चाहिँ तपाईँले काट्नुपर्ने हुन्छ। अब त्यसको चाहिँ कस्तो हुन्छ भने भनौँ न तपाईँले गेस गर्ने हो। जस्तै अर्जेन्टिना र आज कोलम्बियाको गेम हुँदैछ, होइन, फाइनल हुँदैछ, त्यसमा कसले जित्छ भन्नेमा तपाईँले अब प्रेडिक्ट गर्ने, अर्जेन्टिना जित्छ भन्नेमा हाल्नुभयो भने अब जति हाल्नुभयो त्यसको पैसा आउने हो। प्रोटो भनेको त्यही हो, गेस गर्ने हो। र प्रोटो चाहिँ कोरियामा चाहिँ यस्तो हुन्छ भनौँ न, यो चाहिँ एप हो, होइन। यो यसको एप चाहिँ यो स्कोर भन्ने तल छ नि, यो स्कोर उल्टो देख्यो होला, स्कोर सेन्टर लाइभ भन्ने हुन्छ। यो एप्लिकेसन डाउनलोड गर्नुभयो भने चाहिँ ठ्याक्कै डाउनलोड गरेर खोलेपछि यस्तो देखिन्छ। अब सरी, यो विज्ञापन बज्यो, होइन, यहाँ सकिनहरू विज्ञापन। यो चाहिँ यस्तो देखिन्छ। अब यो खेल्नु भनेर चाहिँ मैले भने होइन है, यो चाहिँ आफूलाई मन लाग्छ भने कहिलेकाहीँ यसो जानु त भनेर आफूलाई अब फिक्स यो टिमले चाहिँ जित्छ भन्ने लाग्छ भने गएर प्रोटो काट्नुभयो भने हुन्छ। किनभने आज मलाई पनि परेको छ प्राइज, होइन, कति परेको छ भन्ने कुरा चाहिँ म अहिले भन्दिनँ। अब अहिले चाहिँ म ब्याङ्क जाँदैछु, होइन, त्यो चाहिँ अहिले पाइँदैन। त्यो थोरै प्राइस पऱ्यो भने चाहिँ त्यो प्रोटो जहाँनिर काटिन्छ त्यहीँनिर नै प्राइस पाइन्छ, होइन। जस्तै तपाईँहरूको लोटो पऱ्यो भने पनि तपाईँहरूलाई इल्दुङ, होइन, इदुङ, सामदुङ, सादुङसम्मको लगभग तपाईँहरूलाई यहीँ दिन्छ, होइन। त्यो पछि तपाईँहरू नोङ्गप ब्याङ्कमा जानुपर्ने हुन्छ लोटो पऱ्यो भने। त्यस्तै यसको पनि तपाईँलाई थोरै पऱ्यो भने भनौँ फे अनुसार हुन्छ यसको चाहिँ। यो फे तपाईँले कति फेमा चाहिँ काट्नुभयो, होइन। अहिले एकछिनमा म त्यो मेरो प्रोटो पनि देखाउँला, त्यो पछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, होइन। अब त्यो चाहिँ 100 फेभन्दा माथि पुगेको छ भने चाहिँ तपाईँले ब्याङ्कमै जानुपर्ने हुन्छ। र यसको लागि चाहिँ उरी ब्याङ्कमा जानु भनेर भनेको छ मलाई, होइन। अनि म चाहिँ अहिले उरी ब्याङ्क जाँदैछु पैसा साट्नलाई। र त्यो अहिलेको जुन एप भनेको थिएँ मैले, त्यो चाहिँ तपाईँले ट्याक्कसँगले यस्तो ओपन गर्ने बित्तिकै अब यस्तो देखिन्छ है। यस्तो यो तपाईँले देख्न सक्नुहुन्छ। नाम अब कुनमा कति कति हाल्ने भन्ने, तपाईँले कुन टिमले जित्छ भने त्यो सेलेक्ट गर्ने हो यहाँ। अनि सेलेक्ट गरेर वहाँनिर गएर ठ्याक्कसँगले यस्तै पेपर दिन्छ, त्यो पेपरमा हाल्ने हो, होइन। त्यो प्रोटो काट्ने साथीहरूलाई थाहा छ। यदि तपाईँहरूले गेमको राम्रो गेस गर्न सक्नुहुन्छ भने तपाईँहरू पनि गएर काट्नु होला। जो जो साथीहरूलाई थाहा छैन उहाँहरूलाई भने हो। अब कति प्राइस पऱ्यो, होइन, अनि अब त्यो भनौँ धेरै प्राइस पऱ्यो अथवा त्यहाँनिर नसाटिने खालको प्राइस पऱ्यो भने चाहिँ ब्याङ्कमा गएर चाहिँ कसरी साट्ने भन्ने विषयमा हेल्प हुन्छ साथीहरूलाई भनेर पनि यो भ्लग मैले बनाएको छु। र अब म ब्याङ्क जाँदैछु, कन्टिन्यू हेर्नु होला है त।
हेलो गाइज, हामीले पैसा निकालिसक्यौँ। यहाँ बाँडफाँड हुँदैछ।
त्यो फाइनल्ली म चाहिँ देख्न सक्नुहुन्छ यहाँ उरी ब्याङ्कमा आइपुगेको छु, होइन। अनि उरी ब्याङ्कमा चाहिँ अब त्यो अहिले मलाई परेको जुन लोटो थियो, प्रोटो साट्नको लागि चाहिँ यहाँनिर आउनुपर्ने भयो, होइन। त्यो प्रोटोको चाहिँ के रहेछ भने तपाईँहरूको 100 फे है, त्यो तपाईँहरूले कतिवटा टिममा हाल्नुहुन्छ, त्यो हाल्दाखेरि त्यो फे बढ्दै जाने हो, होइन, त्यसको गुणा गुणा हुँदै बढ्दै जाने हो। अनि त्यो 100 फेभन्दा तलको छ र तपाईँको 15देखि 20 लाखै पऱ्यो अरे, होइन। त्यस्तो भयो भने पनि तपाईँलाई 100 फेभन्दा तल छ भने चाहिँ त्यही प्रोटो जहाँ काट्नु भएको थियो त्यही ठाउँमा पैसा दिन्छ। तर तपाईँहरूको चाहिँ 100 फेभन्दा माथि छ र तपाईँको 2 लाख मात्रै पैसा पऱ्यो भने पनि तपाईँहरू ब्याङ्कमा आउनुपर्ने हुँदो रहेछ, होइन। अब यसको ट्याक्सहरू पनि लाग्ने कुराहरू होलान्, होइन। अब के कति लाग्छ त्यो कुरा सबै कुरा म तपाईँहरूलाई अहिले एकछिनमा भिडियोमा देखाइहाल्छु। अहिले भर्खर उरी ब्याङ्कमा आएको छु म, होइन। अब यहाँनिर साट्न मात्र भर्खर लागेको हो। अब पहिलोचोटि हो मेरो पनि यो ब्याङ्कमा आएर साटेको चाहिँ, होइन, यो प्रोटो परेको पनि अनि साट्न आँटेको पनि पहिलोचोटि भएको कारणले गर्दा अब यसको बारेमा सबै कुरो केही पनि थाहा छैन। अब के के हुन्छ, कस्तो कस्तो हुन्छ भन्ने कुरा चाहिँ म अब यहाँ परतिर गएर तपाईँलाई देखाउँछु, होइन। अहिले ब्याङ्कमा भनौँ के के हुन्छ, कसो कसो हुन्छ भन्ने कुरो। अनि यो प्रोटो भनेको चाहिँ अब खेल्ने तरिका भनेको तपाईँहरूले त्यही हो, गेम प्रेडिक्ट गर्ने हो, कुन गेमले चाहिँ जित्छ, कुन टिमले जित्छ भन्ने कुरो। अनि त्यही मिल्यो यदि भने, होइन, मिलिहाल्यो भने चाहिँ तपाईँहरूलाई त्यो अनुसारले पैसा पाउने हो। तपाईँले कति बेट गर्नुहुन्छ त्यही अनुसार पाउने होइन। 1000 गर्नुहुन्छ कि 2000 वोन गर्नुहुन्छ कि 3000 वोन गर्नुहुन्छ कि, होइन, आफ्नो खुसीको कुरो। 100 वोनदेखि तपाईँहरूले बेट गर्न सक्नुहुन्छ त्यहाँ। तपाईँहरूले जति गर्नु गर्यो त्यति नै तपाईँले जित्नु हो भने प्राइज पाउने हो, होइन। अब यो बेट चाहिँ खेल्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ होइन। त्यो चाहिँ के भने प्रेडिक्ट गर्न साथीले कहिलेकाहीँ यसो हाल्दाखेरि चाहिँ हुन्छ मात्र भन्न खोजेको हो। र मैले पनि त्यसै गरेको थिएँ, त्यही अनुसारले परे हो। र अब म चाहिँ डाइरेक्ट यहाँ देख्न सक्नुहुन्छ उरी ब्याङ्कमा जाँदैछु। भिडियोलाई पुरा हेर्नु होला र अनि लास्टमा के के हो, कति कति परेको थियो होइन भन्ने कुरो सबै कुरो अनि मात्र खोल्छ है त। पैसै पैसा पैसै पैसा छ मेरो हातभरि होइन।
उता पछाडि मान्छे हाँस्दै हुन्छ।
पैसा आज थापिसकेँ। यो चाहिँ मेरो पहिलोचोटिको लट्री हो। लट्री यति धेरै पऱ्यो कि ओ my God, देख्न सक्नुहुन्छ 50,000को नोट मात्रै छ नि यहाँ होइन। एकदमै मजा आयो होइन, सजिलै पाइँदो रहेछ, त्यस्तो गाह्रो केही पनि रहेनछ। तपाईँहरूलाई प्रोटो पऱ्यो भने आउने हो भने ठ्याक्कसँगले प्रोटोका साथ साथमा हामी विदेशीहरूलाई चाहिँ के आवश्यक पर्दो रहेछ भने यो चाहिँ यिनीहरूको पेपर हुन्, कति कति पाइयो, कर कति कति काट्यो भन्ने होइन।
पासपोर्ट लिएर
मेन कुरा भनेको तपाईँहरूको एलियन कार्डले मात्र काम गर्दो रहेछ। एलियन कार्डका साथसाथै पासपोर्ट पनि लिएर आउनु होला, अनि मात्रै चाहिँ यो पैसा पाउन सकिन्छ, नत्र भने पाइँदो रहेछ होइन। म अहिले झन्डै घुर्नु परेको अवस्था थियो, तर मेरो श्रीमतीको चाहिँ पासपोर्ट पनि थियो, एलियन कार्ड पनि थियो सँगै, त्यसले गर्दाखेरि मात्रै यो निकाल्न सफल भइयो होइन। नत्र भने चाहिँ फेरि अहिले फर्केर पासपोर्ट लिन जानुपर्ने अवस्था थियो। पासपोर्ट गएर त दिँदै दिँदैनौँ, जेसुकै गर भन्छन्, अनि त्यसो गरेपछि चाहिँ हामीले पासपोर्ट पनि सँगै बोक्नुपर्ने रहेछ भन्ने हो। अब समग्र रूपमा म अब बृहत रूपमा चाहिँ यो कुरा सबै भनिदिन्छु। यो चाहिँ के हो भने प्रोटो हो। प्रोटो भनेको चाहिँ गेम हुन्छन् फुटबलहरू होइन, तपाईँहरूको बेसबलहरू होइन, त्यसै गरी तपाईँहरूको बास्केटबलहरू यिनीहरू हुन्छन्। अनि यसमा चाहिँ तपाईँहरूले चाहिँ यो टिमले जित्छ है, यो टिमले जित्छ भनेर अगाडि नै गेस गर्ने हो। अनि गेम सुरु हुन्छ र त्यही टिमले जित्यो यदि भने तपाईँलाई त्यहाँ जति छ त्यति नै पैसा तपाईँले पाउनुहुन्छ। तर 100 फेभन्दा तल तपाईँको छ भने चाहिँ त्यो चाहिँ तपाईँले जहाँबाट यो प्रोटो किन्नु भएको थियो त्यही ठाउँमा तपाईँलाई यति नै पैसा दिन्छ, योभन्दा धेरै नै दिन्छ, योभन्दा धेरै परेको छ भने दिन्छ, तर 100 फेभन्दा तल हुनुपर्छ त्यो फे। जो जो साथीहरू प्रोटो काट्नुहुन्छ उहाँहरूलाई फे थाहा हुन्छ होइन। अनि त्यो फे चाहिँ तपाईँको 100भन्दा माथि छ भने चाहिँ तपाईँहरू यसरी नै ब्याङ्कमा आउनै पर्ने हुन्छ र ब्याङ्कमा आएर पैसा लानुपर्ने हुन्छ। र उहाँ हुँदा फाइदा र यहाँ हुँदा बेफाइदा के के छ भने तपाईँहरूले प्रोटो कम्पनीबाटै 100 फेभन्दा तलको काट्नुभयो होइन, 100 फेभन्दा होइन, 100 फेभन्दा तल अलि साउन्ड यहाँ डिस्टर्ब हुन्छ क्या।
नजिक नआउन।
100 फेभन्दा तलको काट्नुभयो भने तपाईँहरूलाई के चाहिँ फाइदा हुन्छ भने तपाईँहरूलाई हिँड्दै हिँड्दै बोल्नु हुन्छ, तपाईँहरूलाई फाइदा चाहिँ के चाहिँ हुन्छ भने तपाईँलाई प्रोटो काट्ने कम्पनीमा चाहिँ जति परेको छ ठ्याक्कै त्यति नै पैसा पाउनुहुन्छ होइन, कुनै ट्याक्स लाग्दैन, त्यहाँ इन्क्लुड हुन्न। तर 100 फेभन्दा माथि छ र तपाईँहरू ब्याङ्क आइपुग्नु पऱ्यो भने तपाईँहरूलाई 22% ट्याक्स लाग्दो रहेछ है। अहिले मलाई लगभग नेपाली भन्नुहुन्छ भने यहाँनिर मसँग नेपाली 1,20,000 रुपियाँ छ, 1,20,000 होइन, 1,20,000 जति छ। तर परेको चाहिँ कति थियो भन्नुहुन्छ भने 1,50,000 जतिको हाराहारीमा थियो। अरू 30,000 नेपाली चाहिँ के भयो त भन्दा ट्याक्सबाटै गयो होइन। 1.5 लाख रुपियाँ नेपालीबाट चाहिँ अहिले 1,20,000 25,000 कति होला त्यति नै छ, र अरू चाहिँ ट्याक्सबाट गयो भनेपछि ट्याक्स लाग्छ एकदमै। यो बकाइदा सरकारलाई ट्याक्स तिरेर मात्रै पाइन्छ होइन ब्याङ्कमा आइसकेपछि चाहिँ। तर प्रोटो कम्पनीमै तपाईँलाई परेको छ 100 फेभन्दा तल छ भने तपाईँले ट्याक्स स्याक्स केही तिर्नु पर्दैन, एकदमै आनन्द रूपले जति पैसा परेको छ त्यति पाउनुहुन्छ। भन्दै सबै साथीहरूलाई यो प्रोटो खेल्नुपर्छ भनेर मैले प्रोत्साहन गरेको पनि होइन, तर कहिलेकाहीँ खेलिहाल्नु भयो र पैसा परिहाल्यो भने साट्ने तरिका यस्तो हो, यगवन साथ साथमै लिएर जानु होला ब्याङ्कमा। र प्रोटो तपाईँलाई पऱ्यो भने तपाईँहरू उरी ब्याङ्क, जहाँसुकैको उरी ब्याङ्कमा गएर पैसा साट्न सक्नुहुँदो रहेछ। मेरो पनि यो पहिलो अनुभव हो र यति भन्दै चाहिँ म भ्लगलाई अब यहीँ इन्ड गर्न चाहन्छु होइन। फाइनल रूपमा पैसो पाइयो है त।